सेवारो दर्शन नमस्ते, म रामकुमार सिंह थेबे बेलायतबाट। मेरो यो च्यानललाई हेरेर बसिरहनुहुने सम्पूर्णमा सेवारो भन्न चाहेँ। आज चाहिँ अलिकति बेग्लै विषय लिएर आएको छु, जुन चाहिँ हाम्रो तेयौँसी सिरिजङ्गा सिङथेबे माङहिम पनि देख्दै हुनुहुन्छ। यो माङहिमको ठाउँ, माङहिम बनाएको त हामीले झन्डै 9-10 वर्ष भयो, कति भयो एक्ज्याक्टली मलाई थाहा भएन, हेर्नै पर्छ। र यो ठाउँमा चाहिँ सिरिजङ्गा सिङथेबेज्यू जन्मिनु भएको थियो, जुन ठाउँमा माङहिम बनाएर अहिले माङहिम पनि निकै पुरानो भइसकेछ। वर्षमा एकपटक हामीले सेवा पूजा गर्छौँ यो ठाउँमा। र यसै ठाउँमा अहिले सिरिजङ्गा सिङथेबेको 8 फुटको शालिग निर्माण हुँदैछ। यो 8 फुटको शालिग निर्माण र आज चाहिँ मैले यस ठाउँको रिपोर्ट के हुँदैछ त र हाम्रो शालिग निर्माणको कस्तो हुँदैछ, जुन चाहिँ उहाँ यो जग्गामा जन्मिनु भएको थियो, ओडार, र यो विषयमा चाहिँ छोटो जानकारी लिन गइरहेको छु। र यो जानकारी दिनको लागि चाहिँ हाम्रो तेयौँसी सिरिजङ्गा मिङसो सिरिजङ्गा सिङथेबे स्मृति संस्थान हामीले खडा गरेको छ। त्यो स्मृति संस्थानको सचिव श्री रणमान सिंह थेबेज्यू रिपोर्टिङमा हुनुहुन्छ र उहाँलाई म स्वागत गर्न चाहन्छु। सेवारो सचिवज्यू।
सेवारो हजुर, सेवारो है, एउटा हातले भए पनि लु।
उहाँ हुन्छ तेयौँसी सिरिजङ्गा सिङथेबे स्मृति संस्थानको, कसरी कसो भन्छ, तेयौँसी सिरिजङ्गा स्मृति संस्थान होइन?
तेयौँसी सिरिजङ्गा सिङथेबे स्मृति संस्था।
संस्थाको चाहिँ सचिव हुनुहुन्छ र उहाँ चाहिँ आज जुन चाहिँ तेल्लोकमा हाम्रो सिरिजङ्गा, तेयौँसी सिरिजङ्गा सिङथेबे जन्मिनु भएको जन्मभूमिमा चाहिँ जुन शालिग निर्माण गर्दै हुन्छ, उहाँको नेतृत्व उहाँले गर्दै हुनुहुन्छ। र के हुँदैछ त आज त्यहाँनिर, अहिलेसम्ममा कति के कस्तो हुँदैछ त नि?
सबैभन्दा पहिला त सम्पूर्ण यो जुम यो च्यानल कार्यक्रमलाई हेरेर बस्ने आदरणीय महानुभावहरूलाई सेवारो भन्न चाहन्छु। विशेष गरेर तेयौँसी सिरिजङ्गा सिङथेबे यो फक्कुमा, यो ओडारमा सिरिजङ्गा गाउँपालिका 4 साबिक तेल्लोकटार भन्ने ठाउँमा उहाँको जन्म भएको थियो। आजभन्दा 322-23 वर्ष अगाडि उहाँको यहाँ जन्म भएको थियो र यही जन्मस्थलमा उहाँको माङहिम स्थापना भएको छ। प्रत्येक सालको मङ्सिर 29 गते उहाँको जन्मदिनको दिन हामी भव्यताका साथ सावायाङ सम्पूर्ण किराँतीहरूको एउटा सुम्बोङ्गेन उवाबाट हामी एउटा सेवा गर्ने गरिएको छ। सँगसँगै यो सिरिजङ्गा जन्मस्थलमा चाहिँ स्थानीय सरकार सिरिजङ्गा गाउँपालिकाबाट यो वर्ष, मतलब भन्नको मतलब 2082-83 को आर्थिक बजेटबाट रु 5 लाख रुपियाँ शालिग निर्माणको लागि सहयोग भएको छ र यो सम्पन्न गर्नको लागि करिबन हाम्रो एउटा प्राविधिक इस्टिमेट अनुसार 20-21 लाख न्यूनतम लाग्ने देखिएको छ। यो कार्यक्रमको लागि स्थानीय सरकारको 5 लाख र सम्पूर्ण एउटा शुभेच्छुक सहयोगी महान दाताहरूको सहयोगीज्यूहरूको सहयोगबाट यो शालिग निर्माण अहिले भव्य रूपमा सम्पन्न भइरहेको छ। यो पेरिस्टोल अहिले लगभग लगभग सम्पन्न भइसकेको छ। अब यसलाई मार्बलको लागि तयारी हुँदैछ भने अब शालिग अलिक मास्तिर यो जङ्गल भन्को छेउमा शालिग निर्माण हुँदैछ। शालिग पनि निर्माण भइसकेको छ हिजो र भोलि नेपाली मिति अनुसार 2083 साल जेठ 29 गते, यानि कि सिरिजङ्गा जन्मेकै दिन यो ठाउँमा शालिगलाई यहाँ राख्ने कार्यक्रम भएकोले यो शालिग राख्नको लागि चाहिँ अलिकति मेसिनद्वारा मात्रै सम्भव भएकोले यो गारो वाल खोलिँदैछ अहिले। यो गारो खोलिसकेर यहाँ भोलि शालिग आउँछ र यो ठाउँमा शालिग हामी तयार गर्छौँ, शालिग राख्ने कार्यक्रम छ।
सँगसँगै म यो संस्थाको सचिव भएको नाताले यसको सुरुवाती, यसको सुरुमा हामीले के कति काम सम्पन्न कसरी गरेका थियौँ र भावी योजनाको विषयमा पनि यस संस्थाका अध्यक्ष आदरणीय रुकमान सिङथेबेज्यूलाई केही कुरा राख्नुहुनेछ र म उहाँलाई यो प्रश्न सोध्दैछु। सेवारो अध्यक्षज्यू।
ल, नमस्ते, नमस्ते, सेवारो।
उहाँ हुनुहुन्छ हाम्रो तियङसी सिरिजङ्गा सिङथेबे स्मृति संस्थाको अध्यक्ष रुकमान थेबे। र उहाँलाई तपाईँलाई हामी यो संस्थाले गरेको प्रगतिहरूको विषयमा र भावी योजनाको विषयमा, यो संस्थाको विषयमा, यो सिरिजङ्गा माङहिमको विषयमा केही कुरा राखिदिनुहुन्थ्यो कि भनेर।
धन्यवाद। हामी चाहिँ अहिले यो सिरिजङ्गाको हाम्रो एउटा इतिहास र पहिचान निर्माणको अभियानमा छौँ र त्यस क्रममा चाहिँ हामीले योभन्दा अगाडि मन्दिर निर्माण गरिसकेका छौँ र उहाँको त्यो जन्मस्थल एउटा पुरातात्विक ओडार, त्यसको संरक्षण गर्ने काम सकिएको छ। र त्यसपछिको कार्यक्रमहरूमा चाहिँ अब यो आर्थिक वर्षभित्र चाहिँ हामीले उहाँको जन्मस्थानमा शालिग निर्माण कार्यक्रम राखेका छौँ र त्यो शालिग निर्माण कार्यक्रम अन्तर्गत चाहिँ यो सिरिजङ्गा गाउँपालिकाको 5 लाख रकम र बाँकी चाहिँ अरू सहयोगदाताहरूबाट रकम सङ्कलन गरेर हामी यो ठाउँमा चाहिँ अब शालिग निर्माणको क्रममा छौँ र यो लगभग अब सबै कामहरू सम्पन्न भइसकेको छ। अनि ढुङ्गाको शालिग बनाउने काम सम्पन्न भइसक्यो र भोलि चाहिँ अब हामी यो पेडिस्टलमाथि चाहिँ सिरिजङ्गाको शालिग राख्ने कार्यक्रममा छौँ।
ल, धन्यवाद हजुर। सँगसँगै हामीले यो संस्थाबाट एउटा भावी योजनाहरू हाम्रो के के छन् या अझै के के गर्न बाँकी छन् भन्ने विषयमा पनि आम मानसमा कुरा राखिदिनुहुन्थ्यो कि?
अब काम गर्न त अब हामीले धेरै नै छ। अब यो शालिग निर्माणको कार्यक्रम सकिसकेपछि हामी चाहिँ यहाँ एउटा सङ्ग्रहालय निर्माण गर्ने अभियानमा छौँ। यो किराँत याक्थुङहरूको पुरातात्विक सबै पक्षहरूले झल्किने खालको एउटा सङ्ग्रहालय निर्माण गर्ने कार्यक्रम पनि छ। र त्योदेखि पछाडि यो पुस्तकालय निर्माण गर्ने, पार्कहरू निर्माण गर्ने चाहिँ हाम्रो चरणबद्ध कार्यक्रम हुन्। यो चाहिँ भावी कार्यक्रमभित्र पर्छ र आगामी वर्षदेखि चाहिँ हामी त्यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। यो जेठ 17 गते चाहिँ कक्षा 11 को परीक्षा सम्पन्न भएको छ लिम्बू भाषामा। 58 जना परीक्षार्थीहरू चाहिँ परीक्षामा सहभागी भए र त्यसमा चाहिँ यो हाम्रो भानु जनमाविको विद्यार्थीहरू पनि यो परीक्षा केन्द्रमा नै यसपालि परीक्षा दिएर उहाँहरू जानुभएको छ। र यो असार 1 गतेबाट चाहिँ कक्षा 11 र 12 दुइटैको अब पढाइ सञ्चालन हुन्छ। र त्यसको लागि चाहिँ हाम्रो यो संस्थाको पहलमा र सिरिजङ्गा गाउँपालिकाको के अरे योगदानमा चाहिँ हामीले लिम्बू भाषा शिक्षकहरू नियुक्ति गरिसकेका छौँ र पठन पाठनको क्रम बढेको छ। अब अहिले सिक्किममा चाहिँ यही जागरणको कुरा गर्दाखेरि अहिले मास्टर डिग्री त्यहाँ पढाइ हुन्छ। अब यहाँ चाहिँ अहिले हामी भर्खर कक्षा 11 र 12 को अभियानको क्रममा छौँ। यसकारण जागरण र चेतनाको पक्षमा पनि अहिले हामीहरू पछि नै छौँ भन्ने कुरा यसले पनि प्रमाणित गर्ने कुरा रह्यो। तर जे भए पनि अब सबै पक्षबाट कुरा बुझ्ने काम भएको छ। हामीले सम्बन्धित स्थानीय तह, प्रदेश सरकार र सङ्घलाई पनि यो अभियानको क्रममा जोडेका छौँ र उहाँहरूलाई पनि हाम्रो समस्याहरू, हामीले गर्नुपर्ने भावी योजना, रणनीतिको बारेमा हामीले बताइसकेको छ। र निरन्तर काम त अब अगाडि बढिरहेको नै छ। अब ढिलो भएको कुरा त हामीले स्वीकार्नै पर्छ, किनभने यहाँ चाहिँ अहिले बहुभाषिक पाठशाला हुनुपर्ने, यहाँ चाहिँ स्नातक तह, त्योभन्दा माथि स्नातकोत्तर तहसम्मको पढाइ हुनुपर्ने। अहिले सिक्किममा चाहिँ अब उहाँले पछि प्रचार प्रसार गरेको ठाउँमा चाहिँ पढाइ भइरहेको छ। अब यहाँ चाहिँ अहिले भर्खरै मात्रै सुरु गर्दैछौँ भनिसकेपछि यो चेतनाको क्रममा पनि हामी पछि छौँ। त्यो चेतनाको क्रम पछि भइसकेपछि निर्माणको काम, पूर्वाधारको काम, परियोजनाको काम सबै अब पछि हुने भइहाल्यो नि।
एक्ज्याक्टली।
जे होस् अध्यक्षज्यू, अब ढिलो भए पनि ढिलो आयो कडाइ आयो भने जस्तो अहिले माङहिम पनि बनिसकेको छ यस ठाउँमा, होइन? अब शालिग पनि भोलि स्थापना हुने योजना छ। र शालिग अलिकति परतिर, जुन अहिले एकछिनमा हामी देखाउने नै छौँ, उहाँहरूले देखाउने नै हुनुहुन्छ, उहाँ निर्माण भइसकेको छ भन्ने कुराहरू जानकारीमा आएको छ।
र जे भए पनि हामी ढिलो भए पनि एकै ठाउँमा हामीले माङहिम सालिकदेखि लिएर अब पूर्वाधारहरू, अब जस्तै अध्यक्षज्यूले कुरा गरिहाल्नुभयो, हाम्रो सङ्ग्रहालय, यो सम्पूर्ण कार्ययोजना पूर्वाधारहरू हजुरहरूले बताइसक्नुभयो। यस विषयमा विश्वमा रहनुभएका हाम्रा किराँत समुदायदेखि लिएर सिरिजङ्गा सिङथेबे, तेयौँसी सिरिजङ्गा सिङथेबे जुन भाषा लिपिको एउटा के भन्ने, कतिले उत्थानकर्ता भन्छ, कतिले आविष्कारकर्ता भन्छ, जे भए पनि उहाँको यो संरचना निर्माणको लागि सहयोगको अपिल गर्नुहुन्छ कि के गर्नु, केही भनिदिनुहुन्छ?
अब त्यो चाहिँ यो हाम्रो संस्थाको तर्फबाट हामी के भन्छौँ भने, यो कार्यक्रम भनेको कुनै एउटा व्यक्ति र संस्थासँग मात्रै सीमित हुने विषय भएन। यो चाहिँ अब विश्व किराँतीहरूको लागि र याक्थुङ समुदाय संसारको जुन जुन ठाउँमा अहिले रहनुभएको छ, उहाँहरूको एउटा साझा कार्यक्रम हो यो। र त्यो साझा कार्यक्रमभित्र चाहिँ हामीले अलिकति गाइड गर्ने काम, त्यसको नेतृत्व गर्ने काम मात्रै हाम्रो संस्थाबाट अगाडि बढिरहेको हो। अब यो चाहिँ हामीले भन्नुपर्दा के त भन्दाखेरि यो कुनै एउटा सिरिजङ्गाको जन्मस्थलसँग मात्रै सम्बन्धित नभएर यो हाम्रो अब मौलिक संस्कार, संस्कृति, भाषा, लिपि, हाम्रो पहिचान, इतिहास, यो सबैको चाहिँ साझा कार्यक्रम हो क्या यो चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो पहिचानलाई कायम गर्नको निमित्त हामी सबैले आफ्नो तर्फबाट उठ्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ। हामी त्यो भन्छौँ। अब एकल प्रयासले मात्र त हुने कुरा छैन। अब यहाँ त अब विस्तृत डिपिआरका कुराहरू पनि छन्। अब यसलाई चाहिँ हामी फेरि एउटा ऐतिहासिक, पर्यटकीय र धार्मिक तीर्थाटनको एउटा महत्त्वपूर्ण क्षेत्र पनि बनाउन खोज्दैछौँ। त्यसकारण यो चाहिँ यो एउटा याक्थुङ समुदायको मात्र नभएर समग्र ताप्लेजुङवासी र सिरिजङ्गावासीहरूको पनि यो एउटा साझा कार्यक्रमभित्र पर्नुपर्छ यो। किनभने हामीले गरेको कार्यक्रमबाट भोलि यहाँ धेरै के अरे धार्मिक तीर्थयात्रीहरू आउँछन्, धेरै पर्यटकहरू आउँछन्, यो लिम्बू भाषा र लिपिका खोज अनुसन्धानकर्ताहरू आउँछन्। त्यसो भइसकेपछि यहाँको चाहिँ होटल व्यवसायहरू चल्ने भयो, यहाँको यातायात व्यवसाय चल्ने भयो, यहाँका मान्छेले रोजगार पाउने भयो। त्यसकारण त्यो भविष्यमा ती कामहरू गरिसकेपछि फाइदा भनेको चाहिँ समग्र सिरिजङ्गावासीलाई छ, ताप्लेजुङवासीलाई छ। त्यस कारणले गर्दाखेरि हाम्रो संस्थाले त्यो कुराहरूलाई पनि मध्यनजर गर्दै सबैसँग चाहिँ सहयोगको अपेक्षा गर्छ, किनभने एकल प्रयासले मात्र यत्रो महत्त्वपूर्ण काम सम्भावना छैन। र उहाँहरूलाई चाहिँ यो कार्यक्रममा जोडिनको लागि पनि हाम्रो संस्थाको तर्फबाट म हार्दिक अनुरोध गर्छु, अपिल गर्न चाहन्छु।
र उहाँहरूले यसरी सहयोग गरेको बापत हामीले के चाहिँ, हजुरहरूले के चाहिँ गर्न सक्नुहुन्छ? शालिगको त्यो जुन निर्माणको लागि भएका कुराहरूलाई चाहिँ शिलालेखहरू गर्नुहुन्छ कि के छ यसमा? अथवा उहाँहरूको के अभिलेखहरू गर्नुहुन्छ
कि? अब हाम्रो योजना भनेको चाहिँ के त भन्दाखेरि सहयोगी दाताहरूको पनि इतिहास राख्ने काम हाम्रो संस्थाबाट हुन्छ। त्यसको लागि चाहिँ अब उहाँहरूले सहयोग गरिसकेपछि को कोले कति कति सहयोग गर्नुभयो भन्ने कुराहरू चाहिँ हामी एउटा त्यसको सूचना दिने एउटा भरपर्दो माध्यम बनाउँछौँ। र त्यसको लागि चाहिँ हाम्रो कार्यक्रम चाहिँ यो ताम्रापत्रमा नै सहयोगी दाताहरूको नाम लेखेर यो शालिगमा देखिने गरी राखिदिने, सार्वजनिक गर्ने भन्ने कार्यक्रम रहेको छ। हाम्रो संस्थागत योजना चाहिँ त्यो छ।
हजुर, त्यो हजुरको पछाडि जुन शालिग राख्ने ठाउँ बनिसकेको जस्तो देखिन्छ, यसलाई यतिकै छोड्नुहुन्छ कि यसलाई मार्बलहरू के लगाउनुहुन्छ त?
अनि यो मार्बल लाउने नै योजना हो। अब यो
प्रत्येक मार्बल लाउने नै योजना छ।
अनि त्यहाँदेखि अब माथि यो पेडिस्टल टपमा हाम्रो शालिग रहन्छ।
हजुर।
र यो
त्यहाँदेखि यो अगाडिपट्टि चाहिँ यहाँ आउने तीर्थालु भक्तजनहरू, यो हामीले एउटा यहाँ यहीँबाट चाहिँ शालिगलाई दर्शन गर्ने व्यवस्था मिलाउनको लागि चाहिँ यहाँ दियो बत्ती राख्ने पनि व्यवस्था यसरी मिलाएको छ यो।
दर्शन यसो
अब राष्ट्रिय विभूति घोषणा गर्ने कुरा भन्दाखेरि चाहिँ राष्ट्रिय विभूति हुनको लागि चाहिँ के के योगदान रह्यो त भन्ने कुरा मूल्याङ्कन हुनु पर्यो नि त पहिला।
हजुर।
उहाँले गरेको कामको बारेमा हामीले प्रचार गरिदिनु पर्यो, उहाँको योगदानको बारेमा जानकारी गराउनु पर्यो र उहाँले चाहिँ समग्र यो भाषा र लिपिको निर्माणको निमित्त, पुनरुत्थानको निमित्त, संरक्षणको निमित्त के के काम गर्नुभयो भन्ने कुरा चाहिँ सरकारले बुझ्नु पर्यो।
अनि सरकारले बुझिसकेपछि त्यसको भ्यालुएसन हुने भयो। अब भ्यालुएसन भइसकेपछि कामको आधारमा राष्ट्रिय विभूति निर्माण गर्ने कुराहरू हुन्छन्। त्यसकारणले यो अहिले सबै निर्माणको कुराहरू, योजनाको कुराहरू, परियोजनाका कुराहरू चाहिँ उहाँलाई चाहिँ राष्ट्रिय विभूति बनाउनको लागि उहाँले गरेको कामहरूको प्रचार प्रसार पनि हो, अनि योगदानको बारेमा जानकारी गराउने पनि हो, र त्योसँग जोडिएका यी सबै कामहरू हुन् नि।
ल, धन्यवाद हजुरलाई। एकदम राम्रोसँगले विश्वमा रहनुभएका हाम्रा सम्पूर्ण जुन चाहिँ सिङथेबे भन्नाले सिरिजङ्गा सिङथेबे भाषा लिपि धर्म, भाषा लिपिको एउटा प्रचार प्रसारकदेखि लिएर आविष्कारकर्ता इत्यादिमा चाहिँ जसको एउटा इच्छा छ आफ्नो भाषा लिपिको अलिकति इच्छा भएकोहरूले सम्पूर्णलाई उहाँले आग्रह गरिसक्नु भएको छ, यसमा समावेश भएर जाउँ, हामी हाम्रो पहिचानलाई एकदम राम्रोसँगले पहिचान खडा गरौँ भन्ने कुराहरू गरिसक्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। र यसो उहाँ जन्मिएको फुकुतिर पनि जाउँ न त।
हुन्छ। अब अर्को कुरा चाहिँ यहाँ मैले राष्ट्रिय अन्तर्राष्ट्रियमा देशभरि छरिएर रहनुभएका सबै महानुभावहरूमा हाम्रो अनुरोध के पनि हो भने काम अब बन्दैछ। हामीले यो तेयङ्सी सिरिजङ्गा स्मृति संस्था निर्माण गरिसकेपछि यहाँनिर लगभग 2-3 करोडभन्दा माथिको संरचना निर्माण गरिसकेका छौँ र त्यसको लागि चाहिँ स्थानीय सरकारहरूको त्यही 5-10% पनि त्यति सहयोग होला र बाँकी सबै चाहिँ यो सहयोगबाट, हाम्रो प्रयासबाट, तपाईँहरूको प्रयासबाट, सबैको प्रयासबाट भएका छन्। अब यहाँ देखाइदिनु त, यो संरचनाहरू भनेको हाम्रो संस्थागत प्रयासले नै हो। जस्तो यहाँको यो मण्डपको कुरा गर्नुभयो, यो पर हाम्रो मन्दिर माङहिमको कुरा गर्नुभयो, अनि त्यस्तै गरेर यहाँ बसे के अरे बनेका यी धर्मशालाका कुराहरू गर्नुभयो, शौचालयको कुरा गर्नुभयो, जस्तो यो घेराबाराको कुरा गर्नु पर्यो, यो प्यारापेटको कुरा गर्नु पर्यो। अब त्यस्तै गरेर हामीले जन्मस्थल संरक्षणको कुरा गर्नु पर्यो, गेट निर्माणका कुराहरू भए। यो गरेर अहिले हामीले सिरिजङ्गाको जन्मस्थलमा एउटा पहिचान निर्माणको लागि चाहिँ एउटा पूर्वाधार बनाइसकेका छौँ। अब आगामी योजनाको बारेमा पनि हाम्रो काम चाहिँ अगाडि निरन्तर बढ्ने नै छ। त्यसकारणले हामी काम गर्दैछौँ है भन्ने एउटा कुरा पनि यहाँ सबैसँग चाहिँ हामी राख्न चाहन्छौँ। काम गर्न अलिकति धेरै बाँकी छ, धेरै कामहरू भइरहेका पनि छन्। अब यो चाहिँ हाम्रो ऐतिहासिक सिरिजङ्गा जन्मस्थल हो। त्यसको लागि चाहिँ हामीले यो सिँढी निर्माण गर्नेदेखि लिएर अब पहिला चाहिँ यो एउटा उहाँको ऐतिहासिक जन्मस्थल ओडारको रूपमा मात्रै थियो। अनि पछि चाहिँ आएर हामीले यसलाई संरक्षण गरेका छौँ। जस्तै यसलाई हामीले यहाँ यसरी वाल लगायौँ, अनि यतापट्टि आएर हामीले संरक्षण गऱ्यौँ, तारबेर लगायौँ। अनि यो भित्तापट्टि यो चाहिँ उहाँको ऐतिहासिक जन्मस्थल हो। यसको पनि हामीले अब व्यवस्थापन गरेका छौँ। अब यसमा चाहिँ यो सिरिजङ्गाको चाहिँ जन्मस्थानमा उहाँको बाल्यकाल झल्कने खालको चाहिँ एउटा हाम्रो यो मूर्ति निर्माण गर्ने कार्यक्रम पनि छ। अब यो चाहिँ अब हामीले क्रमागत गर्दै जाने कार्यक्रमभित्र पर्दछन्। यो ठाउँमा चाहिँ हामीले त्यो कार्यक्रमको अवधारणा यहाँ राखेका छौँ। यसरी यो जन्मस्थल संरक्षणको निमित्त हामीले निरन्तर प्रयास चाहिँ अगाडि बढाइरहेकै छौँ। अब त्यो कुराहरू चाहिँ विश्वभर छरिएर रहनुभएका सबै महानुभावहरूमा पुग्न सकोस् भन्ने कुराहरू पनि हाम्रो संस्थागत रूपमा यहाँ मैले राख्न चाहेँ।
अनि यहाँबाट यो जुन चाहिँ माङहिमबाट सर्लक्कै उतापट्टि हेरिपठाउँदा हाम्रो फक्ताङलुङ पनि राम्रो देखिन्छ नि, होइन? यसो देखिन्छ, देखाइदिन सक्नुहुन्छ?
अहिले चाहिँ
फक्ताङलुङ त राम्रै देखिन्छ यहाँनिर, तर अहिले चाहिँ बादल लागिरहेछ।
बादलले छेल्यो है। जे होस्, एकदम रमाइलो ठाउँ छ। यो ठाउँमा हजुरहरू घुम्न जान सक्नुहुन्छ। र यो एउटा के भन्ने, एउटा फक्ताङलुङको काखमा रहेको एउटा सौन्दर्यले भरिपूर्ण एउटा हाम्रो सिरिजङ्गा सिङथेबेको जन्मस्थान हो।
र हजुरहरू कोही जानु सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ।
कालीगढ।
धेरै कुराहरू भइसकेका छन् यहाँनिर। हजुर, ल अगाडि जाउँ। अब के के चाहिँ छन् त यहाँनिर हाम्रो?
कालीगढज्यू हामीसँगै हुनुहुन्छ।
अब यो ठाउँलाई चाहिँ अलिकति हामीले हरियाली, अलिकति सौन्दर्यपूर्ण बनाउने पनि अभियानमा छौँ। त्यसकारण यहाँ छेउछेउमा यी गुराँसका बोटहरू रोप्ने, सल्लाका बोटहरू रोप्ने, अरू विभिन्न प्रजातिका फुलहरू रोप्ने, त्यो पनि हाम्रो अभियानको क्रममा छ। यो हामीले गत वर्ष रोपेको
लालीगुराँस।
लालीगुराँस हो। यसरी नै छेउछेउमा लालीगुराँसहरू रोपेर चैत वैशाखमा चाहिँ यसलाई एकदमै सौन्दर्यपूर्ण बनाउने भन्ने योजना पनि हो। र यहाँ आउने धार्मिक तीर्थयात्रीहरूलाई पनि त्यो एउटा उजाड मौसममा नयाँ हरियाली वसन्तको एउटा अनुभव गर्न सकुन्, एकछिन भए पनि मन शान्त भएर रहन सकुन् भन्ने कुरा पनि हाम्रो रहेको छ। र त्यो अभियानको क्रममा यसरी हामीले विभिन्न प्रजातिका फलफुलका रुखहरू, फुलहरू यसरी रोप्ने त्यो अभियान पनि छ हाम्रो, गरिरहेका पनि छौँ। यो गत वर्ष रोपेको बिरुवा हो, यो निकै अग्लो अग्लो भएको छ।
यहाँनिर त एकदम बगैँचा बनाइसक्नु भएछ। पहिला त उ थिए, यस्तो थिएन। मलाई त आउँ आउँ लाग्यो। अनि जुन अहिले हजुरले भन्नुभयो नि, यो ठाउँमा चाहिँ अब बगैँचाहरू बनाउने, फलफुलहरू रोप्ने भन्ने कुराहरू गर्नुभएको छ। भविष्यमा म त्यहाँनिर त्यो माङहिममा दर्शन गर्न आउनेले आफैले प्रसाद यसो टिपेर खानु सक्ने स्थिति भयो भने त राम्रो हुन्थ्यो है।
हो नि, अब यी हाम्रो यी यहाँ यी बसेर नयाँ आउने आगन्तुकहरूले यसको मजा लिँदै हुनुहुन्छ। हाम्रो यसपालिको सिर्जङ्गा शालिग निर्माण गर्ने कालीगढ।
कालीगढ।
हजुरको सानो परिचय पनि दिइहाल्नुहोस् न हजुर, जेसुकै होस्।
हजुर, मेरो चाहिँ मदन इङ्नाम, माङसेबुङ 5 इलाम हो र मेरो पुर्खौली थलो चाहिँ 8 13।
अनि हजुरले यो गर्नु सुरु गर्नु, यो जुन शालिग निर्माण गर्नु सुरु गर्नुभएको अहिले कति जस्तो भयो होला?
लगभग 10-12 वर्ष जति भयो।
10-12 वर्ष। अनि
अहिले चाहिँ लगभग लगभग माङसेबुङ हेरिटेज गुरुज्यूको निजी आश्रममा जुन माङसेबुङ हेरिटेज छ त्यहाँको चाहिँ अहिले म नै आधिकारिक रूपमा काम गरिरहेको छु।
ए, अनि अरू केही हजुरको जस्तै बिजनेसको बारेमा अरू केही भन्नु सक्नुहुन्छ? बिजनेस अब जस्तै म के केही कन्ट्याक्ट गर्नु पर्यो भने त्यो पनि हजुरलाई सहुलियत छ है भन्नुहुन्छ?
होइन, अब यसको लागि चाहिँ कस्तो छ भने अब अहिलेसम्मको काम गरेको अनुभव र अहिलेसम्मको गरेको आफ्नो जुन छ कलाको निखारिएको हिसाबमा चाहिँ अहिले जति पनि जुनसुकै होइन देवी देवतादेखि लिएर व्यक्तिगत कोही पुर्खाहरूको मूर्ति बनाउनु पर्यो भने चाहिँ सम्झिँदाखेरि हामी एकदम सस्तो सरल तरिकाले हामी बनाइदिन सक्छौँ।
कन्ट्याक्ट नम्बर।
र कन्ट्याक्ट नम्बर चाहिँ मेरो
कसरी हजुरलाई कन्ट्याक्ट गर्ने माध्यम चाहिँ के के छ होला? जस्तै हजुरको कुनै कम्पनी छ कि?
मेरो कम्पनी अहिले छैन, म कम्पनी तयार गर्ने उसमा छु र अहिले मेरो कन्ट्याक्ट नम्बर चाहिँ अब 9861288072मा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो मेरो वाट्सएप नम्बर हो।
ए हजुर।
र फेसबुकमा मदन इङ्नाम लिम्बू भनेर सर्च गर्नुभयो भने फेसबुकमा त्यहाँ पनि देख्नुहुन्छ।
ए, गर्दाखेरि जे होस् हजुरलाई धेरै धेरै धन्यवाद, यो ठाउँमा आएर शालिग निर्माण गरिदिनु भयो। अहिले हामी शालिगतिर जाँदैछौँ नै, जान्छौँ नै होइन। गर्दाखेरि शालिग हजुरको कला अब त्यहाँनिर सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा भक्तजनहरू आएर चाहिँ शालिग हेर्दाखेरि हजुरको नाम सबैले सम्झिउन् होइन। गर्दाखेरि हजुरले जे जति गर्नुभएको छ हजुरको योगदानलाई कदर गर्न सकौँ हामीले।
यो हाम्रो पेरिस्टल निर्माणकर्ताहरू।
ए हो। अनि यसो
सँगसँगै हाम्रो रोशन सिंह थेबे।
यो
हाम्रो टोल विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
ए हो?
हजुर।
होइन, मेरो चाहिँ के पो पर्यो?
रोशन भाइ।
ए रोशन हो। ल, खुसी लाग्यो। यतातिर फुटबलको हरेक वर्ष हामीले सिर्जङ्गा जन्म जयन्तीको दिन चाहिँ सिर्जङ्गा गोल्ड कप पनि खेलाउने योजना छ। योजना होइन, खेलाउँदैछ होइन हजुर?
खेलाउँदैछ।
खेलाइरहेछ प्रत्येक वर्ष।
अनि यो चाहिँ स्टेडियम।
रनिङ वर्ल्ड कप। हजुर।
स्टेडियम अलि रिपेयर गर्नुपर्ने अवस्थामा पुगेछ त, होइन?
यसपालि केही बजेट थियो होला, बजेट कटौती भएर यो अवस्था भएको छ। फक्ताङलुङ चाहिँ यो माथि हिमाल, यो जुन तपाईँको यो कुहिरो लागिरहेछ, त्यो ठाउँमा फक्ताङलुङ देखिन्छ। यो जुन अहिले रङ्गशाला, यो भलिबल ग्राउन्ड चाहिँ
वाउ, त्यता उतापट्टि चाहिँ
यो चाहिँ जुन देखेको तेल्लोक माविको खेल मैदान हो। यो विगतमा पहिला चाहिँ जुन यो खेल मैदानको बिचमा यहाँ एउटा घुमिएको खेत थियो यो एरियामा, यहाँ चाहिँ एउटा पोखरी थियो है, यो ठाउँमा पोखरी थियो। र यो खेल मैदानकै ठक्कै छेउपट्टि सिरिजङ्गाको अहिले शालिग, सिरिजङ्गा माङहिम मन्दिर सँगसँगै सिरिजङ्गा जन्मेको ओडार यही माङहिमको मुनिपट्टि छ।
अनि यतापट्टि अलिकति दाहिनेपट्टि लगाएर हेऱ्यो भने सर्लक्कै माथि चाहिँ कुहिरो लागेर मात्रै हो, नत्र भने काबेलीको शिर, फक्ताङलुङ, कुम्बरकर्णा सबै देखिन्छ, होइन?
हो हजुर, हो। यो अलैँची बगान।
होइन, अलैँची फलेको छ कि छैन?
मङ्सिरमा अलैँची अहिले फुल्दै गरेको क्रम छ।
ए हो।
मङ्सिर 29 गते चाहिँ सिरिजङ्गा जन्म जयन्तीको कार्यक्रममा सिरिजङ्गा शालिग उद्घाटन सँगसँगै सिरिजङ्गा शालिगमा सहयोग गर्ने सहयोगी दाताज्यूहरूलाई प्रमाणपत्रद्वारा उहाँहरूको सहयोगलाई मूल्याङ्कन गर्दै उहाँहरूको सम्मान कार्यक्रम।
हजुर।
साथसाथै शिलालेखमा उहाँहरूको नाम लेखिनेछ। अब यो क्रम निरन्तर बढिराखेको छ। यसमा विशेष गरेर बेलायत युकेमा रहनुहुने सिरिजङ्गा सिङथेबे कुलकै आदरणीय दाई रामकुमार सिङथेबे, आदरणीय दाई दुर्गाबहादुर सिङथेबेज्यूलाई यो संस्थाले विशेष विशेष धन्यवाद दिन चाहन्छ यही सञ्जाल मार्फत, किनभने उहाँहरूको अत्यन्तै ठुलो योगदान, अत्यन्तै ठुलो भूमिका बेलायतमा रहेर पनि यो ठाउँको लागि अथवा यो इतिहासको लागि, यो सिरिजङ्गा जुन उहाँ एउटा भाषा, धर्म, संस्कार, संस्कृति, लिपिको पुनरुत्थानकर्ताज्यूलाई, सिरिजङ्गा सिङथेबेज्यूलाई विश्वमा चिनाउने जुन एउटा प्रयत्न, एउटा सहयोग छ, त्यसको लागि यो संस्थाले अत्यन्तै धेरै धेरै नोगेन धन्यवाद भन्न चाहन्छ।
होइन, होइन, बोल्दा बोल्दै देखाउँदा देखाउँदा मेरो माथिको घर पनि यसो देखाइदिउँ न।
यो सिरिजङ्गा माङहिमभन्दा केही लगभग लगभग 100 मिटर, 80 मिटर मास्तिर अनुमानित यहाँ देवीथानको एउटा, यहाँ देवीथान पनि छ। र रामकुमार सिङथेबेज्यूको घर चाहिँ यो माथि डाँडामा है।
होइन, अहिले त त्यो डाँडा त्यहाँबाट हिँड्दा त निकै माथि पर्छ।
डाँडामा पर्छ।
जे होस्, मेरो बाल्यकाल त्यही डाँडामा हुर्किएको हो भनौँ। अहिले युकेमा बसोबास छु, त्यो डाँडालाई खुब याद आउँछ। ल, सेवारो हजुरलाई।
सेवारो अरे रामकुमार सिङथेबे युकेबाट।
ल, सेवारो ल।
सेवारो भतिज।
उहाँ हुनुहुन्छ, रामकुमार सिङथेबे।
रामकुमार
हजुर, सँगै उहाँ धनबहादुर सिङथेबे आदरणीय दाई उहाँ हुनुहुन्छ।
सेवारो ल।
रामकुमार सिङथेबे।
ल, सेवारो, सेवारो ल। अनि आराम गर्दै हुनुहुन्छ?
आराम पो गरिँदैछ हौ।
शालिगमा पुग्यौँ। यो ठाउँमा शालिग थियो, ढुङ्गा थियो। यो ढुङ्गा चाहिँ देवीथाने जेठा यानि कि राजबहादुर सिङथेबेज्यूको जग्गाभित्र थियो। उहाँले यो ढुङ्गा सहयोग गर्नुभएको छ हामीलाई। यो रुखको एउटा हाँगा काटेर गएको एउटा छ, एकदम ढुङ्गा 100%।
यो वरिपरिको यो जुन चाहिँ के अरे डोरी चाहिँ के को हो खास, यो कसरी बनाएको छ?
अहिले यो डोरी चाहिँ खासमा यही हामीले नरिवलको डोरीले एकछिन यहाँ टेम्पोरेरी यहाँ देखाउनको लागि बाँधिदिएको छ। वास्तवमा यो डोरी चाहिँ धेरै नक्साहरू हेरियो, होइन? हुन त उहाँलाई एउटा केही नरको डोरी नै प्रयोग गरिएको हो भन्ने छ वास्तविक इतिहास कथा चाहिँ।
तर हामीले यो डोरीलाई सदाबहारको लागि चाहिँ धेरै शालिगहरू हेर्दा सिक्किमतिर पनि हेरियो, धेरै शालिगहरूलाई हेर्दाखेरि चाहिँ यो बिजुलीको तारले एउटा त्यसो गर्दा चाहिँ पर्मानेन्ट त्यो खिया पनि लाग्दैन, त्यो फेरिरहनु पनि पर्दैन भन्ने हिसाबले बिजुलीको तार व्यवस्था गरेका छौँ हामीले। तर वास्तवमा उहाँलाई चाहिँ त्यस्तै एउटा नहरको डोरी समथिङ केहीले बाँधिएको थियो भन्ने छ।
यो कम्प्लिट भइसकेको हो कि यसको अझै केही चिल्ल्याउने टल्काउने गर्ने केही छ कि यति नै हो?
अब एकदम कम्प्लिट भएको यो एक त एक हिसाबले अब यसलाई उठाएर लगेर जब तल गाडिन्छ, गाडिसकेपछि यसलाई हामी संस्थाले एउटा निर्णय गरेका छौँ, यो त्यो अनुसारको हामीले कलर लाउने भन्ने छ।
ए हो।
हजुर। कलरको विषयमा धेरै ठाउँमा सिरिजङ्गाको चाहिँ बनाउन स्याहार्न झन्झटिलोले कालो कलर लगाएको देखियो, तर उहाँलाई हामी चाहिँ जस्तो के अरे हाम्रो यसलाई चाहिँ गोल्डन कलर लगाएर गौतम बुद्धकोमा भएको कलर स्टाइलको लगाएर र रुखलाई रुखकै कलर लगाएर राख्नुपर्छ कि भन्ने हाम्रो सल्लाह हुँदैछ।
ओके। अनि यति बनाउनु कति दिन लाग्यो त खास?
यसलाई लगभग 22-24, 22-23 दिन जति लाग्यो।
कन्टिन्यू त भएन नि त्यस बिचमा केही?
कन्टिन्यू भएन,
केही तलमाथि गर्नु।
बिचमा 6 दिन काम भयो। समय के अरे यो ठाउँ भूगोलको आधारले भनेको बेलामा मेसिनहरू नपाउने, यो जेसिबीले उक्काएर ल्याएर यहाँ ठाडो पारेर राख्नुपर्ने थियो, त्यो मेसिन अलिक ढिलो आयो।
यसको हाइट कति छ त अहिले?
यो शालिगको मात्रै हाइट 7 फुट, 8 फुट, 7 फुट हो र यो ढुङ्गासहित गर्दा लगभग 8.5 फुट 9 फुट हाराहारी छ। तल ढुङ्गादेखि माथि 9, 6.5।
ओके, त्यो राम्रो भयो। अनि भोलि लगेर उहाँ राख्ने के हाम्रो उचाल्ने चिजहरू आइसक्यो?
सबै हामीले यसको फिता बेल्ट पनि ल्याइसकेका छौँ, हामीले ड्रिल मेसिन पनि ल्याइसकेका छौँ। मेसिन भोलि 3 बजी आउँदैछ, 3 बजी हिँड्छ, 3 बजी हिँड्दाखेरि 6 बजी आइपुग्छ। भोलि हाम्रो करिबन रातको 9 बजीसम्म यो व्यवस्थापन गर्नलाई लाग्छ। त्यस पछाडि शालिग निर्माण भइसकेपछि दुर्गाबहादुर सिंहथेबे र हाम्रो चारताले जेठा दाईले चाहिँ 1 दिन 2 दिन जति यहाँ भव्य फेरि सेवा लगाएर मात्रै बिचमा एकछिन स्थगन गर्ने भन्ने कुरा छ। यो सम्पन्न गर्नको लागि अझै हामीलाई 1 महिना 1.5 महिना लाग्ने अवस्था छ, किनभने योलाई रङरोगन गर्न छ, बर्खायाम लागिरहेछ, सँगसँगै तल पेरिस्टोलमा मार्बलहरू टाँस्नुपर्ने छ। ती कामहरू अझै लगभग 1-1.5 महिना हामीलाई यो कम्प्लिटली सम्पन्न गर्नको लागि चाहिँ 1-1.5 महिना जस्तो लाग्न सक्छ।
ल, धेरै धेरै धन्यवाद, एकदम राम्रो कुरोहरू भयो। र योभन्दा अरू आफूलाई लागेका कुराहरू जस्तै यो शालिग निर्माण गर्नको लागि भएका कुराहरू, आफूले भोगेका कुराहरू र यस्तो भए हुने थियो र त्यसको साथसाथै विश्वमा रहनुभएका जुन तेयोङ्सी सिरिजङ्गा सिङथेबेको शुभचिन्तक अथवा उहाँको अब भनौँ न अनुयायीहरूलाई केही भन्नु चाहनुहुन्छ?
धन्यवाद। सबैभन्दा पहिला त यो शालिग निर्माण गर्नको लागि अहोरात्र सल्लाह सुझाव दिइरहनु हुने, मैले अघि पनि भने, पुनः यो कुरालाई एकचोटि रिपिट गर्न चाहन्छु। आदरणीय दाई रामकुमार सिंहथेबे र दुर्गाबहादुर सिंहथेबे युकेमा हुनुहुन्छ अहिले बसोबास, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसको डिजाइनको लागि, यसको सल्लाह सुझावको लागि, यसलाई कसरी अगाडि बढ्नुपर्छ भन्नको लागि संस्थाको अध्यक्ष हुनुहुन्छ रुकमान सिंहथेबेज्यूलाई सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। यहाँ स्थानीय सरकारले 5 लाख रुपियाँ बजेट ल्याउनको लागि, बजेट दिनको लागि संस्थाको अध्यक्ष रुकमान सिंहथेबेज्यूले निकै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। संस्थाले 5 लाख बजेट सुरु गरेपछि यसलाई बाँकी रकम कसरी जुटाउने, कहाँबाट जुटाउने, हामीले बाँकी रकम व्यवस्थापन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने एउटा ठुलो चिन्ता थियो। त्यो रकम पनि अहिले हामीलाई आइराखेकै अवस्था छ। र जति पनि हामीलाई यो सिरिजङ्गाको सिंहथेबे, एउटा तेयोङ्सी सिरिजङ्गा सिंहथेबेज्यूको भाषा लिपि यो पुनरुत्थानकर्ता उनै तेयोङ्सी सिरिजङ्गा सिङथेबेज्यूको एउटा इतिहासलाई कायम राख्नको लागि सहयोग गर्नुभएका, देश विदेशबाट सहयोग गर्नुहुने सहयोगी दाताज्यूहरूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यसरी तपाईँहरूको सहयोग निरन्तर आइरहे हामी यो इतिहासलाई अझै थप यहाँका कुराहरूलाई अगाडि बढाएर लानेछौँ र सम्पूर्णहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। र मेरो तर्फबाट पनि विश्वमा रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, हाम्रो तेयोङ्सी सिरिजङ्गा सिङथेबेको अनुयायीहरू, शुभचिन्तकहरूलाई अझै पनि सहयोगको लागि ओपन छ। हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ। हजुरहरूको सहयोगलाई मूल्याङ्कन अवश्य गर्नेछौँ। हामीले मूल्याङ्कन गर्नुभन्दा पनि तेयोङ्सी सिरिजङ्गा सिङथेबेको आशीर्वाद अवश्य पाउनुहुन्छ। धेर थोर यति नै दिनु भन्ने छैन, 1 रुपियाँ पनि सहयोग हो, 1 लाख पनि सहयोग हो, सहयोग सहयोग नै हो। त्यसले गर्दाखेरि हजुरहरू मैले धेर दिनुपर्ने, मैले थोर दिनुपर्ने भन्ने कुरोहरूलाई पर राखेर स्वइच्छाले आफ्नो मनभित्रबाट सहयोग भन्ने कुरो आफ्नो मनभित्रबाट गर्नुपर्ने हुन्छ। र हजुरहरूले सहयोग गर्नुहुन्छ भने अझै पनि सहयोगको लागि ओपन छ। ओपन हुनुभन्दा पनि हामीले अहिले शालिग मात्रै निर्माण गरिसक्यौँ। निर्माण गरिसक्यौँ भन्दा पनि यो आधाउधी मात्रै हुँदैछ। अझै हाम्रो सचिवज्यूले भनेअनुसार अझै 1-2 महिना अगाडि लाग्ने नै छ। र शालिग मात्रै नभएर हामीले जुन उहाँ जन्मिएको ठाउँ ओडारमा एउटा मूर्ति बनाउने भन्ने पनि योजना छ। त्यसको साथसाथै सिरिजङ्गा पार्कदेखि सिरिजङ्गा के अरे को लागि, पहिचानको लागि हामीले सङ्ग्रहालय बनाउनु पनि बाँकी छ। गर्दाखेरि हजुरहरूको सहयोग यो सबै कार्यलाई अगाडि बढाउन मद्दत गर्छ र यो हजुरहरूको सहयोगले गर्दाखेरि सिरिजङ्गा सिङथेबेको एउटा इतिहासलाई ठुलो टेवा पुग्छ, इतिहास निर्माण गर्न सकिन्छ। र हजुरहरूको सहयोगको लागि हामी जति पनि अहिलेसम्म सहयोग गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद मेरो तर्फबाट र संस्थाको तर्फबाट लगायत तेयोङ्सी सिरिजङ्गा सिङथेबेको आशीर्वाद त अवश्य नै हजुरहरूकोमा आइपुग्ने नै छ भन्दै आजलाई बिदा लिनु पर्यो कि कसो हो, कि केही छ अन्त्यमा जाँदा जाँदै?
एकदम धन्यवाद हजुर, धन्यवाद, धन्यवाद हजुर, हुन्छ।
ल है त, अब बिदा लिउँ है त।